हामी बन्दीपुरमा छौँ। विजयादशमीको टिका पछाडिको ठ्याक्कै दोस्रो दिन आज असोज 16 गते। यहाँ स्वदेशी तथा विदेशी पर्यटकको घुइँचो हुन्छ। तनहुँको डुम्रे बजारबाट करिबन 8 किलोमिटर माथि उचाइमा रहेको छ बन्दीपुर सहर। यहाँ तपाईँले हेर्न सक्नुहुनेछ, यो बन्दीपुरको दृश्य हो। यहाँ बजार रहेको छ। बजारमा होटल, पार्किङको सुविधा छ, होटलहरूको स्तरीय होटलहरूको सुविधा छ। यहाँ तपाईँले कतिपय बन्दीपुरमै बसेर बिहान सनराइज हेर्छन् भने कतिपय डुम्रेबाट बिहानै उकालो चढ्छन्। हामी सनराइज हेर्नको लागि बन्दीपुर बजारबाट माथि पार्कमा आएका छौँ। यहाँ डाँडो रहेको छ। हामी सनराइजको पर्खाइमा छौँ, सूर्योदयको पर्खाइमा छौँ। यो अत्यन्तै मनमोहक जङ्गल रहेको छ। यहाँ पैदल यात्रीहरू हिँडेर जान्छन्। यो बन्दीपुरबाट देखिने अर्को साइडतिरको दृश्य हो, तपाईँले देखिराख्नु भएको छ। पैदल यात्रीहरू यो बाटो हुँदै माथि माथिसम्म नि पुग्ने गरेका छन्। यहाँ देखिराख्नु भएको छ तपाईँहरूले, यहाँ धेरै मान्छेहरू सनराइज हेर्नको लागि जानु भएको छ। यहाँ देखिराख्नु भएको छ पैदल यात्रीहरू र कतिपय हाम्रो साथीहरू हिँडिराख्नु भएको छ यो बाटो हुँदै। तर म चाहिँ यहीँ कुरेको अवस्था हो। यो कुहिरो आएको छ। कुहिरोले बेहुली सिँगारे झैँ सिँगारिन्छ बन्दीपुर। कुहिरोले बेहुली सिँगारे झैँ सिँगारिन्छ बन्दीपुर। यहाँ सनराइजको दृश्यहरू अत्यन्तै मनमोहक छ। यो आकाशमा सूर्य भगवान आउँदै हुनुहुन्छ, उहाँको स्वागतार्थ हामी रहेका छौँ। सनराइज हुनुभन्दा अगाडि मैले मौकाको फाइदा उठाएर बजारको दृश्यहरू देखाइरहेको छु तपाईँहरूलाई। यहाँ देखिराख्नु भएको छ। पर टावरहरू रहेका छन्, त्यहाँ टुँडिखेल पनि छ। टुँडिखेलबाट नै हिमालको दृश्यहरू देखिने कुरा हामीलाई बताउनु भएको थियो। अब यो त अग्लो ठाउँ, यहाँबाट त सबै हिमाल, सनराइजहरू, यहाँको भ्यूहरू, मनमोहक गाउँहरूको सबै भ्यू हामी देख्न पाउँछौँ। सनराइज हुँदैछ। हामी अघि यो बाटो माथि आएका थियौँ। यहाँनिर तपाईँहरूले गोरेटो बाटो देखिराख्नु भएको छ। यो बाटो हुँदै, यो पनि एउटा स्टेसन हो। हामी यो बाटो हुँदै हिँडेर यहाँ माथि आएका थियौँ। पक्कै पनि केही स्न्याप्सहरू पनि लिएर आएको छु मैले, केही फोटोग्राफीहरू, केही फोटोहरू, केही पिक्चरहरू। मनमोहक बन्दीपुर